हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कस गर्नेछौँ सेग्रिगेसन अफ जोइन्ट कस्ट। योभन्दा अघिल्ला क्लासहरूमा हामीले छलफल गरेका छौँ जोइन्ट कस्टलाई हामीले physical unit method, physical cost method, selling price per unit method, sales value method र आजको क्लासमा हामी छलफल गर्दैछौँ जोइन्ट कस्टलाई रिभर्स कस्ट मेथड। होइन, रिभर्स कस्ट मेथड किन भनेको भन्दाखेरि चाहिँ अरू ठाउँमा चाहिँ अरू बेलामा चाहिँ हामी कस्टहरूलाई एड गर्दै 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 प्रफिट जोडेर सेलिङ प्राइस निकाल्छौँ भने यसमा चाहिँ ठिक उल्टो गर्छौँ। हामी सेलिङ प्राइसबाट के घटाउँछौँ भन्दाखेरि फर्स्टमा प्रफिट घटाउँछौँ। सेल्सबाट प्रफिट घटाएपछि बाँकी के रहन्छ त भन्दा टोटल कस्टको पार्ट बाँकी रहन्छ। र जोइन्ट कस्टको च्याप्टर पढ्दाखेरि हामी टोटल कस्टभित्र चाहिँ दुईवटा कस्टहरू मिलेर टोटल कस्ट बनेको हुन्छ भन्ने कन्सेप्ट राख्छौँ। त्यो भनेको एउटा जोइन्ट कस्ट हो र एउटा भनेको फर्दर कस्ट अथवा पोस्ट सेपरेसन कस्ट भयो, होइन। जोइन्ट कस्ट पछाडि लाग्ने कस्टलाई हामी पोस्ट सेपरेसन कस्ट भनेर हामी भन्दछौँ। त्यही सिद्धान्तलाई आधार बनाएर हामी आजको क्लासमा एउटा प्रब्लम गर्दैछौँ जो अत्यन्त सजिलो छ। तपाईँहरूले ध्यान दिएर यो प्रब्लमलाई अन्तिमसम्म हेर्नुभयो भने यो रिभर्स कस्ट मेथडबाट जोइन्ट कस्टलाई सजिलैसँग सेग्रिगेट गर्न सक्नुहुनेछ। अब हामी आफ्नो प्रब्लम स्टार्ट गर्छौँ। यहाँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, एउटा मैले प्रब्लम राखेको छु रिभर्स कस्ट मेथड भनेर, जसमा चाहिँ प्रडक्ट ए, बी, सी देख्न सक्नुहुन्छ। Sales amount 1 lakh, 2 lakh, 3 lakh, further cost भनेर 3 लाख, 30,000, 40,000, 50,000 छ। फर्दर कस्टलाई हामी अर्को शब्दमा चाहिँ एडिसनल कस्ट अथवा चाहिँ पोस्ट सेपरेसन कस्ट पनि भनेर भन्छौँ, होइन, पोस्ट स्प्लिट अफ कस्ट पनि भनेर भन्छौँ। प्री स्प्लिट अफ कस्ट भनेको जोइन्ट कस्ट हो भने पोस्ट स्प्लिट अफ कस्ट भनेको चाहिँ फर्दर कस्ट अथवा चाहिँ सेपरेसन कस्ट पनि भनेर हामी भन्छौँ। त्यसपछि प्रफिट यहाँ दिएको छ र तलपट्टि दिएको छ टोटल जोइन्ट कस्ट भनेर 7,40,000 र यो जुन 7,40,000 छ यो चाहिँ एबिसी भन्ने प्रडक्टको चाहिँ 7,40,000 चाहिँ जोइन्ट कस्ट लागेको हो। र यसलाई चाहिँ हामी प्रडक्ट एमा कति जोइन्ट कस्ट लागेछ, बीमा कति र सीमा कति, यो 7,40,000लाई चाहिँ यसमा हामी छुट्याउने प्रयास गर्छौँ। त्यसको मैले अलरेडी एउटा सोल्युसन बनाइसकेको छु, त्यसलाई बुझाउने प्रयास मात्रै गर्दैछु। र क्वेसनले हामीलाई भनेको छ allocate the joint cost under reverse cost method भनेको छ र 7,40,000लाई हामीले रिभर्स कस्ट मेथड युज गरेर चाहिँ छुट्याउनु पर्नेछ। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ सोलुसन भएको पार्ट भयो। सोलुसनमा चाहिँ मैले के गरेँ त भन्दा यहाँ प्रडक्ट ए, बी, सी तिनवटा प्रडक्टलाई डिफ्रेन्ट कोलममा लेखेको छु र सबभन्दा फर्स्टमा हामीले सेल्स रेभिन्यू प्रडक्ट ए को 1 लाख, बीको 3 लाख, सीको 2 लाख लेख्यौँ, जुन चाहिँ अगाडि हाम्रो क्वेसनमा यहाँ दिएको अमाउन्ट नै हो, देख्न सक्नुहुन्छ। त्यसपछि यो सेल्स रेभिन्यूबाट हामीले चाहिँ प्रफिटको मात्रा घटाइदिन्छौँ। ए को प्रफिट 20,000, बीको प्रफिट 40,000, सीको प्रफिट 50,000 हो, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ क्वेसनमा पनि प्रफिट दिएकै छ। त्यसलाई घटाइसकेपछि अब सेल्सबाट प्रफिट घटेपछि त कस्ट त बाँकी रहने हो, होइन। त्यसलाई भन्छौँ हामी कस्ट अफ सेल्स अथवा टोटल कस्ट। जुन टोटल कस्टभित्र दुईवटा कस्टहरूको चाहिँ इन्क्लुजन छ भन्ने तपाईँले मान्नुपर्छ। त्यो कस्ट भनेको चाहिँ के हो त भन्दा जोइन्ट कस्ट र सेपरेसन कस्ट हो। र यहाँ क्वेसनले हामीलाई फर्दर कस्ट अथवा सेपरेसन कस्ट दिइसकेको हुनाले यो कस्टभित्र दुईवटा कस्ट हुन्छ, जोइन्ट कस्ट र सेपरेसन कस्ट। यदि योबाट हामीले सेपरेसन कस्ट घटाइदियौँ भने त के बाँकी रहन्छ भन्दा जोइन्ट कस्ट बाँकी रहन्छ। त्यस कारणले हामी अबको स्टेप भनेको फर्दर कस्ट अथवा पोस्ट सेपरेसन कस्ट घटाउँछौँ, जुन क्वेसनले दिएअनुसार 30,000, 40,000, 50,000 छ, हामीले लेस गऱ्यौँ। यहाँ देख्न सक्नुहुन्छ हामीले फर्दर कस्ट त्यही अमाउन्टलाई हामीले सम्बन्धित प्रडक्टबाट घटाएको हो। अब त्यसपछि बाँकी रहन्छ यहाँनिर 50,000, 2,20,000 र 1 लाख, जसलाई हामी basis for joint cost apportionment भनेर भन्छौँ, अर्थात् जोइन्ट कस्टलाई भाग लगाउनलाई चाहिने रेसियो भनेको चाहिँ यसबाट हामी लिने हो। अब तपाईँको मनमा जिज्ञासा के उठ्यो होला भन्दाखेरि चाहिँ टोटल सेल्सबाट हाम्रो प्रफिट घटायो, टोटल कस्ट आयो, टोटल कस्टबाट सेपरेसन कस्ट घटाइसकेपछि त आउने त जोइन्ट कस्ट नै हुनुपर्ने हो, होइन। प्राय त्यो हुनै पर्ने हो, त्यो हुन्छ पनि। तर क्वेसनले हामीलाई यहाँनिर सेपरेट 7,40,000 चाहिँ यसमा जोइन्ट कस्ट छ भनिसकेपछि त अब हामीले के मान्नु पर्यो भन्दाखेरि यहाँ दिएको जुन यो 50, 2, 20 र 1 छ, यो चाहिँ यसको जोइन्ट कस्ट होइन रहेछ भन्ने बुझ्नु पर्यो। हो, यदि क्वेसन चाहिँ साइलेन्स छ, 7,40,000 तपाईँलाई दिएको छैन र तपाईँलाई जोइन्ट कस्ट कति भनेर सोधेको भए चाहिँ तपाईँले टोटल कस्टबाट सेपरेसन कस्ट घटाएर बाँकी रहने चाहिँ जोइन्ट कस्ट मान्नु पर्थ्यो, जुन बेलामा चाहिँ एन्सर के हुन्थ्यो, 50,000 ए को जोइन्ट कस्ट, बीको 2,20,000 र सीको 1 लाख हुन्थ्यो र यसको टोटल जोइन्ट कस्ट भनेको 3,70,000 हुन आउँथ्यो, होइन। जुन टोटल रेसियोज भने 3,70,000 मैले लेखेको छु। तर यो क्वेसनले नै हामीलाई 7,40,000लाई भाग लगाऊ भनेपछि त हामीले यसलाई त के मान्नु भएन, टोटल जोइन्ट कस्ट मान्नु भएन अथवा प्रडक्ट वाइज जोइन्ट कस्ट मान्नु भएन। त्यो कारणले गर्दा हामीले यस्तो अवस्थामा चाहिँ यदि क्वेसनले सेपरेटली जोइन्ट कस्टको अमाउन्ट तोकेको अवस्थामा चाहिँ यो पार्ट भनेको चाहिँ रेसियोजको लागि यसको आधार चाहिँ जोइन्ट कस्ट छुट्याउनलाई बन्ने आधार बन्छ र यसको चाहिँ पहिला हामी रेसियो निकाल्छौँ। यो 50, 2 20 र 1 लाख जोड्यो भने कति आउँछ? 370 आउँछ, जुन देख्न सक्नुहुन्छ तपाईँले यहाँ 370 लेखेको छ। टोटल रेसियोज भनेको यो तिनवटालाई जोड्यो भने 370 आउँछ। अब हामीले के गर्ने भन्दा यसको आधारमा 50,000 भनेको 3,70,000मा कति पर्सेन्ट हो त, त्यो पर्सेन्ट निकालेर अथवा रेसियो निकालेर त्यसपछि 7,40,000ले मल्टिप्लाई गऱ्यो भने के आउँछ त? हाम्रो प्रडक्ट एको जोइन्ट कस्ट आउँछ, जसलाई चाहिँ तलपट्टि यहाँ भनिएको छ allocation for joint cost over the products for product A भने मैले यसमा कसरी गरियो त भन्दा हेर्न सक्नुहुन्छ 50,000 बाई 3,70,000, E18 भनेको यो 50,000 भयो, डिभाइडेड बाई E19 भनेको चाहिँ E19 भनेको 3,70,000 होइन, 50,000 by 3,70,000 into 7,40,000 गरेको छ है। यो 7,40,000 चाहिँ हाम्रो के हो त भन्दाखेरि जोइन्ट कस्ट हो। अब त्यसमा जोइन्ट कस्ट कति रहन्छ भन्दाखेरि चाहिँ 1 लाख रहन्छ होइन। ल हेर्नुहोस्, अब त्यस्तै गरी प्रडक्ट बीको लागि चाहिँ 2,20,000 छ, 2,20,000 बाई 3,70,000 गर्नु पर्यो होइन। त्यो भनेको चाहिँ हाम्रो यहाँ 2,20,000 डिभाइडेड बाई यो हाम्रो 3,70,000 इन्टु हाम्रो यहाँ कति छ त 7,40,000 छ। गर्दाखेरि हाम्रो कति आयो 4,40,000 चाहिँ प्रडक्ट बीको लागि जोइन्ट कस्ट रहेछ। त्यस्तै गरी त्यही प्रोसेसबाट चाहिँ फर्मुला लगाइएको छ 3,70,000 यस 3 लाख 1 लाख बाई 3,70,000 इन्टु हामीले कतिलाई भाग लगाउनु पर्ने 7,40,000, 7,40,000 भाग लगाए ले मल्टिप्लाई गरिसकेपछि 2 लाख चाहिँ प्रडक्ट सीको लागि आउने भयो। यसरी जोइन्ट कस्टलाई सेग्रिगेट गर्दा चाहिँ प्रायः हाम्रो एक्जाममा आउने क्वेसन भनेको रिभर्स कस्ट मेथड हुन्छ, जसमा चाहिँ हामीले छुट्टै जोइन्ट कस्ट दिएर जोइन्ट कस्टलाई सेग्रिगेट गर भन्यो भने चाहिँ हामीले यो बेसिस, यो यसरी आउने जोइन्ट कस्टको जुन अमाउन्ट हुन्छ त्यसलाई basis for joint cost apportionment भन्नुपर्छ। यसको रेसियो निकालेर अनि त्यही रेसियोको आधारमा चाहिँ क्वेसनमा दिएकोलाई चाहिँ मल्टिप्लाई गरेर चाहिँ सम्बन्धित प्रडक्टको चाहिँ हामी जोइन्ट कस्ट निकाल्न सक्छौँ। र यदि क्वेसन यो 7,40,000 दिएको थिएन र जोइन्ट कस्ट पत्ता लगाऊ, एबिसीको जोइन्ट कस्ट पत्ता लगाऊ भनेको भए चाहिँ जुन यो रेडमा लेखेको तपाईँले देख्न सक्नुहुन्छ 50,000, 2,20,000, 1 लाख, यो नै यसको जोइन्ट कस्ट हुन्थ्यो। कुरा क्लियरली बुझ्नुभयो होला। अब यदि केही नबुझ्नु भएको भए कमेन्ट गर्नुहोला। अब यसमा मानौँ एकछिनलाई यो टोटल जोइन्ट कस्ट 7,40,000 दिएको थिएन भने अब हाम्रो चाहिँ क्वेसनले भन्यो कि मानौँ जोइन्ट कस्ट कति छ त, एबिसीको जोइन्ट कस्ट कति छ भनेको भए चाहिँ जुन माथि त छुट्टै जोइन्ट कस्ट दिएन भने चाहिँ यो नै त्यस्तो अवस्थामा के हुन्थ्यो त भन्दाखेरि जोइन्ट कस्ट भनेर लेखिन्थ्यो र joint cost of A 50,000, joint cost of B 2,20,000, joint cost of C 1 lakh हुन्थ्यो। कुरा बुझ्नुभयो नि। तर क्वेसनले मानौँ यहाँ हामीलाई 9 लाख भनेर दियो, अघि 7 लाख भन्ने ठाउँमा 9 लाख भनेर दियो भने अब हामीले 9 लाखलाई भाग लगाउनु पर्छ भने चाहिँ हामीले के गर्यौँ त भन्दा त्यही हिसाबले नै यहाँ चेन्ज हुने भएर तर यहाँ चाहिँ अमाउन्ट चेन्ज हुने भयो। अघि जस्तै गरी यो चाहिँ हाम्रो 50,000 भनेको यो 3,70,000मा कति पर्सेन्ट हो इन्टु 9 लाख गर्छौँ र G9 भनेको 9 लाख, 9 लाख लेख्दाखेरि तपाईँले चाहिँ कति पाउनुभयो त भन्दा 1,21,622। सिमिलरली यसरी नै हामीले जोइन्ट कस्टलाई सेग्रिगेट गर्ने हो। अब कहिलेकाहीँ चाहिँ हामीलाई क्वेसनले कसरी सोध्न सक्छ भन्दा मानौँ यो 9 लाख चाहिँ दिएको छैन र प्रडक्ट वाइज जोइन्ट कस्ट सोधेको छ। मानौँ तपाईँलाई चाहिँ यो दुईटाको जोइन्ट कस्ट दिएको छ र सीको मात्रै कति भनेर सोध्यो भने चाहिँ यो दुईटाको जोइन्ट कस्ट घटाएर टोटलबाट चाहिँ हामीले घटाउनु पर्ने खालको क्वेसनहरू पनि हुन सक्छन्। मतलब चाहिँ यहाँ चाहिँ टोटल जोइन्ट कस्ट चाहिँ मानौँ 6 लाख आयो, 6 लाख आयो होइन। अनि यसलाई चाहिँ यसको र यसको जोइन्ट कस्ट क्वेसनले भनेको छ, यसको जोइन्ट कस्ट चाहिँ 50,000, यसको 2,20,000 भनेको छ र सीको मात्र तपाईँलाई पत्ता लगाउनु पर्ने छ। यो सीको मात्र कति भनेर सोधेको अवस्थामा चाहिँ तपाईँले चाहिँ यो दुईटाको जोइन्ट कस्ट जोड्ने, 2,70,000 भयो, टोटल जोइन्ट कस्ट कति छ 6 लाख, 6 लाखबाट 2,70,000 घटाएर बाँकी रहेको चाहिँ यसको जोइन्ट कस्ट पनि हुनसक्छ। त्यस कारणले क्वेसन कसरी तपाईँलाई सोधेको छ त्यसमा भर पर्छ। अहिले मैले बुझाउन खोजेको कुरा चाहिँ, आज क्वेसनमा बुझाउन खोजेको कुरा चाहिँ यदि क्वेसनमा सेपरेटली जोइन्ट कस्टलाई सेग्रिगेट गर भन्यो भने चाहिँ हामीले त्यसलाई यो जुन जोइन्ट कस्ट आएको हुन्छ यसलाई चाहिँ रेसियोज फर जोइन्ट कस्ट भनेर मान्छौँ, सेयर अफ जोइन्ट कस्ट अथवा सेयर अफ जोइन्ट कस्ट अथवा रेसियोज अफ जोइन्ट कस्ट भनेर भन्छौँ होइन। त्यसको रेसियो निकाल्छौँ र त्यो रेसियोको आधारमा चाहिँ हामी दिएको जोइन्ट कस्टलाई सेग्रिगेट गर्छौँ। यदि दिएको छैन भने चाहिँ यो रेड मार्कमा आएको नै जोइन्ट कस्ट हुन्छ। ल, आजको भिडियोमा केही समस्या छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो।